दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। हामी समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस कार्यक्रममा गर्ने गरेका छौँ। पछिल्लो समयमा गाउँ गाउँमा सिंहदरबार पश्चात राजनीतिक माहौल पनि तातेको छ। त्यो सँगै देशमा कम्युनिस्ट राजनीतिको जो विभाजनको अवस्था छ अहिले अझ पछिल्लो समयमा नेपाली राजनीति तातेको देखिन्छ। युवा पुस्ता नेतृत्वमा आएका छन् र समाज परिवर्तनका लागि लाग्ने युवाहरूको काँधमा अहिलेको राजनीति आइपुगेको छ भन्दा फरक पर्दैन, किनकि गाउँ स्तरमा हेर्ने हो भने अहिले राजनीतिमा नेतृत्वदायी भूमिकामा युवा लागेका छन्। त्यसो त हिजो ढुङ्गा हान्नेदेखि, आन्दोलन गर्नेदेखि, स्टेज बनाउनेदेखि सबथोकमा युवाको भूमिका थियो। यद्यपि युवालाई नेतृत्वमा आउनका लागि रोकटोकका कतिपय राजनीतिक परिबन्धहरू थिए, त्यो अहिले क्रमशः राजनीतिमा तोडिएको जस्तो देखिन्छ। यो सँगै नेकपा एमाले विभाजन भयो, अहिले नेपाल कम्युनिस्ट पार्टी समाजवादी अलग छ र सङ्गठन विस्तारको अभियानमा लागिरहेको छ। यो परिप्रेक्ष्यमा राजनीतिक रूपमा एजेन्डा के छन्, कैलाली क्षेत्र नम्बर 2 को सन्दर्भमा पनि फरक छ। आजको बहस हामी यतैतर्फ केन्द्रित गर्दैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी समाजवादीका लम्कीचुवा नगरपालिकाका अध्यक्ष टीका राम बजगाई हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ 2054 सालदेखि विद्यार्थी राजनीतिमा सक्रिय रहनु भएको छ। पार्टीको वडा कमिटीको सचिवको जिम्मेवारी पनि उहाँले कुशलतापूर्वक निर्वाह गर्नुभएको छ। 62 सालमा पराई सङ्घको केन्द्रीय सदस्यमा उहाँ आफ्नो भूमिका निर्वाह गर्नुभएको छ र 63को जो राजनीति छ क्षेत्रीय सचिवालय सदस्य समेत उहाँले चाहिँ जिम्मेवारी पुरा गर्नुभएको छ भने 72 सालमा उहाँले नगरकै कमिटीको सचिवको रूपमा उहाँले काम गरिसक्नु भएको छ। निकै जिम्मेवारीपूर्वक राजनीतिमा विगत लामो समयदेखि भूमिका निर्वाह गर्दै आउनुभएका युवा नेता अहिले लम्कीचुवा नगरपालिकाको अध्यक्षको जिम्मेवारी उहाँको काँधमा आइपुगेको छ। यो सँगै सङ्गठनको काम कसरी पुर्याउँदै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ र अहिले नेपाल कम्युनिस्ट पार्टी समाजवादीको सङ्गठन विस्तारको अभियान पनि चलिरहेको छ। आज हामी उहाँसँग विविध सवालमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुवातमा बधाई पनि छ।
धन्यवाद रमेशजी।
सधैँ पछाडि बसेर काम गर्नु र नेतृत्वमा आएर काम गर्नुमा केही अलिक फरक जस्तो लाग्यो?
पछाडि बसेर काम गर्नु र नेतृत्वमा आएर काम गर्नुमा धेरै फरक छ। किनभने भन्ने र गर्ने क्रियाकलापमा आकाश पातालको अन्तर हुन्छ। किनभने पछाडि बसेर काम गर्दा अर्कालाई यसो गर्दै हुन्थ्यो, उसो गर्दै हुन्थ्यो भन्नेमा हुन्छ र प्रत्यक्ष अगाडि आफूले नेतृत्व लिएर गरिरहँदा सम्पूर्ण जिम्मेवारी आफ्नै टाउकोमा आउँछ। त्यसको सफलता भएपछि पार्टी नेतृत्वले अरूले मैले गरेको भन्नेमा पनि त्यसको भागभन्डा अंशभन्डा हुन जान्छ। हेर्नुहोस्, यदि असफल भएपछि मात्र आफ्नो टाउकोमा आउँछ। यो नै मुख्य समस्या भन्ने लाग्छ मलाई।
जस्तो अब 2054 सालदेखि तपाईँ एउटा विद्यार्थी राजनीतिमा होमिनुभयो र अहिले आउँदा लम्कीचुवा नगरपालिकाको अध्यक्षको जिम्मेवारी तपाईँलाई त्यो पनि पार्टीको विभाजनपछि आइपुग्यो। यो कालखण्डलाई हेर्दा के लाग्यो? यो राजनीतिमा योगदानको महत्त्व हुँदो रहेछ या अवसरको महत्त्व हुँदो रहेछ या कहीँ न कहीँ अब यो टुटफुटको राजनीतिले अगाडि आउन मिल्दो रहेछ, कस्तो अनुभव भयो?
नै त्यति मात्र होइन रमेशजी, यो म लामो समय 2054 सालबाट लिएर अहिलेसम्म पार्टीको जिम्मेवारीमा छु। विशेष गरी कोही न कोही व्यक्तिसँग जोड्ने र क्षमताको कदर नहुने त हामीमा मात्र नभएर अन्य पार्टीहरूमा पनि यो समस्या छ। म जहिले पनि हेर्नुहोस्, चुनावी प्रतिस्पर्धा गर्दाखेरि मलाई अवसर मिल्थ्यो, अनि यो टीका प्रथामा र अधिवेशन बिना कसैले मनोनित गर्ने ठाउँमा म कहिल्यै पर्न सकिनँ। किनभने टीका लगाउन त माथि नेतृत्व नै चाहिन्छ हात तान्ने, तर मसँग त्यो नेतृत्व थिएन, अभिभावकत्व पनि थिएन र अर्को मेरो स्वभावत नै अब मैले गुलामी गर्न सकेन नेतृत्वको, अलि बोलीमा त्यति मिठास हुन सकेन कि भन्ने लाग्छ। म काम गर्ने र क्रियाकलाप गर्नेमा आफ्नो राजनीतिक गतिविधि त मैले कहिले पछि छाडेन, तर नेतृत्वप्रति गर्नुपर्ने पूर्ण गुलामी मैले गर्न सकिनँ भन्ने लाग्छ।
राजनीतिमा त्यो पनि चाहिने रहेछ होइन?
अब अहिलेसम्म देखेको कार्यकर्ताको लगानी, योगदान, क्षमताभन्दा पनि सबैभन्दा मुख्य कुरा अहिले नेतृत्वको गुलामी नै देखियो।
अहिले जस्तो तपाईँ अब 54 सालबाट म सुरु गरेँ भन्नुभयो नि, अब तपाईँ बेलाका या तपाईँ पछाडि नै राजनीति सुरुवात गरेका मान्छेहरूको राजनीतिक उचाइ त अगाडि बढ्यो होला सायद।
धेरै साथीभाइहरूको अगाडि पनि पढेको छ। त्यतिखेर मलाई राजनीति सिकाउनमा ल्याउने त्यतिखेर प्रतापपुर गाउँ कमिटीको सचिव हुनुहुन्थ्यो कमरेड सुरेन्द्रबहादुर कार्की, उहाँ बितिसक्नु भएको छ, दीर्घ बम हुनुहुन्थ्यो। अनि मोहन सिंह राठौर अहिले काङ्ग्रेस भइसक्नु भएको छ।
जीवन गिरी दाई पनि हुनुहुन्छ, उहाँ कता कता हराइसक्नु भएको छ। मलाई जसले राजनीतिमा ल्यायो उहाँ नै हराइसक्नु भएको कारणले म आज यो पार्टीमा, कम्युनिस्ट पार्टीमा जीवन्तै छु। त्यसकारण म फेरि गर्व पनि गर्छु। उहाँहरू जसले मलाई पार्टीमा लगाउनु भयो, जीवन गिरी, दीर्घबम, सुरेन्द्र कार्की, मोहनसिंह राठौर, उहाँहरू यो पार्टी छोडेर कता कता गइसक्नुभयो, कोही बितिसक्नुभयो, कोही बाँचेको हुनुहुन्छ तर गाउँघर कुना कन्दरामा बस्नुभएको छ। तर म अहिले पनि पार्टीमा चलायमान नै छु, पार्टीमा सङ्घर्ष गरेको छु। यो अर्थमा म आफूलाई गौरवान्वित ठान्छु र पार्टीका कार्यकर्ता खुसी पनि छु।
अहिलेको जो नगर अध्यक्ष तपाईँ भन्नुभयो नि, यो आवश्यकता हो या चाहिँ तपाईँले भन्नुभयो कि मैले विगतदेखि नै काम गरेँ, त्यो योगदानको कदर हो, या चाहिँ ल पार्टीले जे भए पनि युवाको काँधमा चाहिँ अब जिम्मेवारी आउनुपर्छ है, अब युवाको हातमा चाहिँ नगर कमिटी दियो भने सङ्गठन पनि दरिलो होला, चुनाव पनि नजिकै छ, के जस्तो आवश्यकता भयो खासै अहिलेको?
यो रमेशजी, यो सबै कुराको तालमेल हो। हेर्नुहोस्, अब युवालाई मात्रै दिउँ भनेर दिने भए त यहाँ युवामा, मेरो पार्टीमा युवा साथीभाइहरू धेरै छन्। अब युवालाई मात्र नभनिकन यो लगानीको पनि, यो जसो हामीले पार्टीमा लगानी गऱ्यौँ, दौडधुप गऱ्यौँ र पार्टीमा योगदान दियौँ र हाम्रो पार्टीले थोरै भए पनि मूल्याङ्कन ढिलो चाँडो गर्यो, यसको लागि नेतृत्वलाई धन्यवाद दिन चाहन्छु। नेतृत्व मात्र नभएर एउटा युवा पङ्क्तिको पनि माग के थियो भने, अब मैले नगर कमिटीको अध्यक्ष हुँदैन भनिरहँदा पनि मैले हाम्रो पार्टीका जिल्ला कमिटी उपाध्यक्ष कर्ण जोशी मार्फत जिल्लाका अध्यक्ष भौतिक योजना मन्त्री कमरेड दीर्घ सोडारीलाई पनि मैले भने, म अध्यक्ष बन्दैन अहिले, भर्खरै मेरो बुवा भदौ 19 गते बित्नु भएको थियो, म अलि पीडामा नै थिएँ, मैले अध्यक्ष बन्न सक्दैन, म भरे अन्य जिम्मेवारी लिएर जिल्लामा कतै जिम्मेवारी लिएर बस्छु, मबाट चल्दैन, मलाई अप्ठ्यारो परिस्थिति छ भन्दाखेरि सबै माथिल्लो नेतृत्व लगायत तलको युवा पङ्क्तिले नै सबैले दबाब दिएर नै मलाई अध्यक्ष बन्न प्रेरित गरेका कारणले यसमा सबै कुराको तालमेल भएकाले नै म अध्यक्ष बनेको भन्ने लाग्छ मलाई।
अब तपाईँको काँधमा नगरको जिम्मेवारी आइसकेपछि सङ्गठनलाई अगाडि बढाउने कतिपय अब टुटफुटले पनि तपाईँलाई असर गर्ला, अब चुनाव लगभग लगभग देश चुनावी माहौलमा गयो भन्दा फरक पर्दैन, घोषणा नभए पनि यो बिचमा आफ्नो योजना छ नि, एजेन्डा पार्टीका जनतालाई बुझाउन, जनता बुझ्छन् टुटफुटको राजनीतिलाई तपाईँ नेपाल कम्युनिस्ट पार्टी समाजवादीले चाहिँ जनतालाई बुझाउन सक्छ ती कार्यकर्तालाई?
हजुर, हेर्नुहोस् रमेशजी, जनता यति बाटो गइसक्यो। जसै हामी हिजो राजनीति 54 सालबाट सुरु गऱ्यौँ, मभन्दा सिनियर नेताहरू पनि हुनुहुन्छ, जिम्मेवारी नपाएर कतै कतै अहिले पनि भट्किरहनु भएको छ, तर हामीलाई अभिभावकत्व दिइरहनु भएको छ उहाँहरूले पनि। हामीले आज जिम्मेवारी पाएका छौँ। पार्टी किन फुट्यो भन्ने कुरा हामीले जनतालाई बुझाइरहनु आवश्यक छ भन्ने लाग्दैन, किनभने केही साथीभाइहरूले जो आज हामी जुन मार्गमा छौँ यो मार्ग नै ठिक हो है, तपाईँ चुप लागेर म घरमै बसेको बेलामा पनि तपाईँ घरमा बस्नु ठिक होइन। कमरेड केपी ओलीले प्रतिगमन गर्नुभयो, संविधान विघटन गर्नुभयो 5 वर्षका लागि भनेको कुरा, अनि यो बाटो गलत हो, कमरेड माधव नेपालले जो लिइरहनु भएको छ अडान योमा लाग्नुपर्छ, यता लाग्नुपर्छ भनेर मलाई पाठ पढाउने कमरेडहरू फर्केर गइहाल्नुभयो। उहाँ के कारणले जानुभयो उहाँहरूलाई थाहा होला, कहाँनिर सच्चिनुभयो, कहाँनिर प्रतिगमन सच्चियो, त्यो कुरा फरक पाटो हो, त्यो उहाँ
यहाँनिर नामै लिइदिउँ, लम्कीचुवा नगरपालिकाको नगर प्रमुख महादेव बजगाई हुनुहुन्छ। तपाईँ कतिपय हिसाबमा तपाईँ एकदम अत्यन्त निकट व्यक्ति हो भनेर पनि भन्छन् र त्यो आधारमा तपाईँ देखिँदै पनि आउनुभएको थियो, सहयोग पनि गरिराख्नु भएको थियो विभिन्न कालखण्डमा देखेर, त्यता इङ्गित गर्न खोज्नु भएको हो?
त्यो पनि एउटा पाटो त्यो पनि हो, त्यो होइन म भन्दैन। महादेवजी नाताले मेरो भतिजो हो, उहाँ मेरो पार्टीमा नेता नै हो, हिजो पनि नेता हो, आज उहाँ एमाले भइरहँदाखेरि पनि उहाँलाई म नेतृत्व नै स्वीकार्छु, किनभने हिजो मसँग भइरहँदा असल हुने र मसँग नभइरहँदा दुर्जन हुने भन्ने कुरा रहेन। यो उहाँको आफ्नो राजनीतिक पाटो हो, मेरो आफ्नो राजनीतिक पाटो हो। अनि केही हदसम्म अब उहाँहरू फर्किनुभयो, कहाँनिर कमरेड केपी ओलीले प्रतिगमन सचियो, कहाँनिर उहाँले आत्मालोचना गर्नुभयो, उहाँहरूलाई थाहा होला, त्यो मलाई थाहा भएन। यदि केपी ओली कमरेडले आत्मालोचना गरेको प्रतिगमन सचिएको कुरा हो भने उहाँहरू उहाँ फर्केर जानुभयो होला।
हिजो झपट रावल, महादेव बजगाई तपाईँहरूको लाइन त एउटा हो नि,
एउटा हो, हामी हिजो पनि एउटै हो, एउटै हो।
अभियान पनि एउटा हो, लाइन पनि एउटा हो, सिद्धान्त पनि एउटै हो।
केपी ओली कमरेडले गलत नै गरेको हो, माधव नेपाल लगायतको टिम सही हो। हिजोको संस्थापक कम्युनिस्ट नै माधव नेपालहरू हो। केपी ओली धर्मराज ढकाललाई मारेर ज्यानमारा अभियोगमा जेलमा बसेको मान्छे हो 13 वर्ष, उहाँ ठिक होइन। पार्टीलाई यहाँसम्म पुर्याउने र त्यो विषम परिस्थिति 12 वर्ष 14 वर्ष जनयुद्धमा पनि पार्टीलाई आकेर पार्टी बचाउने र पार्टीको मार्गदर्शक सिद्धान्तमा हिँड्ने र एकदम कार्यकर्ता र आम नेपाली समुदाय सबै जनताको मन भावना बुझ्न सक्ने क्षमता राख्ने नेता भनेको माधव नेपाल नै हो, उहाँसँगै लाग्नुपर्छ। र केपी ओली कमरेड गलत नै हो, उहाँले प्रतिगमन गर्यो, उहाँ चाहिँ के अरे विष्णु पुराण पढाए जस्तै कार्यक्रम गर्नुहुन्छ र साँचो कुरा सुन्न सक्ने उहाँको क्षमता हुँदैन, माधव नेपालमै लाग्नुपर्छ भनेर मलाई चाहिने सबैभन्दा बढी दबाब दिने कोही हो भने आदरणीय हाम्रो अहिलेका सांसद झपटबहादुर रावल, हाम्रो नगरपिता महादेव बजगाई र दीर्घ सोडारी नै हुन्।
पहिला चाहिँ माधव नेपाल लाइनमै लाग्नुपर्छ, स्कुलिङ त्यो हो।
हो, उहाँ नै हो। मैले स्कुलिङ उहाँकै हो मेरो, किनभने म हजुरको पार्टी फुट्दाखेरि एमाले र माओवादी आफ्नो मार्गमा गइसक्दा मैले उहाँहरूका यो टिमहरूका गुटहरूका 5वटा मिटिङ माधव नेपाल र प्रचण्डको अथवा यता चाहिने यो केपी ओली लाइनका 5-7वटा मिटिङ भइरहँदा पनि मैले कुनै पनि टिममा नदेखेर पहिला पार्टीलाई आधिकारिकता हुन दिउँ अनि छर्लङ्ग हुन दिउँ, त्योभन्दा पछि कतै लाग्नुपर्छ भन्ने मनसायले म चुप लागेर बसेको थिएँ। त्यो अवस्थामा उहाँहरूले धेरै करबड गरेर र पार्टीका बारेमा उहाँले मलाई धेरै बुझाउनु भयो होइन, तर मलाई बुझाउनु भयो, आफूले के बुझ्नुभयो मैले बुझ्न सकेन अहिलेसम्म, त्यो जनताले बुझ्यो होला।
त्यो चाहिँ अब जाने आउने भइसके पश्चात चाहिँ भेटघाट हुँदाखेरि किन जानुभयो भनेर प्रश्न गर्नुभएको छ तपाईँले। हिजो त हामीलाई यस्तो भन्नुभएको थियो, तपाईँहरू छोडेर जानुभयो भन्दा के भन्नुहुन्छ?
त्यो त अब हामी त एउटै घरमै बस्छौँ भन्ने जस्तो पनि भयो रमेशजी। मेरो घर उहाँको घरको पछाडि छ, उहाँको घर मेरो घरको अगाडि छ, मेयर साहबको। हामी नाताले पनि एउटै हौँ। पारिवारिक रूपले त हामी अलग हुँदै हुन सक्दैनौँ, किनभने उहाँलाई अप्ठ्यारो परेको बेला उहाँको पार्टीको अथवा चाहिँ एमालेहरू कति काम लाग्छन् त्यो थाहा भएन। पारिवारिक रूपले त म नै काम लाग्ने हो उहाँलाई, मलाई उहाँ नै काम लाग्ने हो। राजनीतिक हिसाबले उहाँको अलग पाटो छ, मेरो अलग पाटो छ। मैले उहाँलाई यी कुरा त धेरैचोटि गरेँ, उहाँले यो कुरा रियलाइज पनि गर्नुभएको छ, तर उहाँको केही परिस्थिति होला, उहाँ कसैसँग जोडिनु भएको होला।
अलिअलि राजनीतिमा गाह्रो गाह्रो जस्तो जवाब दिन पर्यो होइन?
अब किनभने आफूले मानिआएको मान्छेले र जसले मलाई बाटो देखायो, मलाई मेयर साहब सांसदज्यू र भौतिक योजना मन्त्री दीर्घ सोडारीले यो बाटो ठिक हो भन्नुभयो, देखाउनु भयो, म त्यो बाटोमा डोरिएँ, त्यो बाटो ठिक हो भन्ने प्रमाणित भयो, अदालतले पनि प्रमाणित गर्यो। र उहाँहरू नै पछाडि फर्केर हेर्दा दीर्घ सोडारी बाहेक उहाँहरू दुईजना त यसो पछाडि फर्केर हेर्दा त्यो बाटोमा बाटो देखाउने मान्छे नदेख्दाखेरि त अलिकति अप्ठ्यारो त भयो, तर त्यसो छैन, ठिक छ, म खुसी नै छु। किनभने
सङ्गठनलाई नगरमा चुस्त दुरुस्त सशक्त बनाउने त्यो जोस जाँगर छ।
अब कमरेड केपी ओलीले त दुईटा दुईटा किडनी फेरेर पनि यो देश चलाइरहनु भएको छ, हामी त युवा नै हो, उहाँलाई पनि धन्यवाद छ। किनभने उहाँ थोरै भोलि लचक भएछ र पार्टीलाई पद्धति विधान र सिस्टममा लिनुभएछ र अर्काको पनि सम्मान गर्नुभएछ भने पार्टी टुटफुट भइरहन्छन्, मिलिरहन्छन्। कुनै दिन केपी ओली कमरेडको पार्टीसँग पनि हाम्रो मेलमिलाप होला। तर पनि अहिलेको यो विषम परिस्थिति ल्याउने नै कमरेड केपी ओली हुन्। त्यहाँ त्यो पार्टीमा पनि असल मान्छे छन्, फेरि असल मान्छे नभएको होइन, केही मान्छे यस्ता छन् उहाँका अन्धभक्त मात्रै, उहाँको बारेमा थोरै पनि नराम्रो भन्यो कि मलाई लाग्छ आक्रमणै गर्न खोज्छन् जस्तो के मिडियामा। अनि प्रत्यक्ष राजनीतिक चेतना कम र आक्रामक चेतना बढी भएका साथीहरू छन्, तिनीहरूप्रति मेरो थोरै सहानुभूति पनि छ। त्यस कारणले राजनीति हो, कहाँनिर के हुन्छ भन्न सकिँदैन।
तपाईँ अब युवा नेतृत्व लम्कीचुवामा आइसकेपछि युवाहरूले आश गर्नुपर्ने ठाउँ त रह्यो, अरू र तपाईँमा फरक हुनुपर्ने आफ्ना योजनाहरू, एउटा युवाका लागि म यो चिज चाहिँ राजनीतिमा नयाँ गर्छु भन्ने प्लान छ?
हो रमेशजी, पक्कै पनि म एउटा युवाको थोरै सहानुभूति बढ्नै भएर म राजनीतिमा आएको छु। धेरै साथीभाइहरू कस्तो छ भने सकारात्मक र नकारात्मक गुण र दोषका आधारले विरोध र समर्थन जनाउने साथीभाइहरूले पनि आज म नगर अध्यक्ष भइरहँदा उहाँहरूको सहानुभूति पाएको छु। त्यसकारण ती समस्त युवा साथीहरूको राय सुझाव र सरसल्लाह लिएर युवा मित्री र युवाहरूलाई मध्यनजर गरेर आम जनसमुदाय जो पार्टीमा आबद्ध मात्र नभएर सम्पूर्ण जनतालाई मध्यनजर गरेर म एउटा मार्ग बनाउने छु भन्ने मैले आशा लिएको छु र म त्यो मार्गमा अघि बढ्नेछु।
किनभने खालि राजनीति विरोधका लागि विरोध मात्रै होइन कि कम्तीमा सही मार्गका लागि पनि एउटा राजनीतिक कार्यक्रम पनि हुन्छ नि। आज युवा चाहिँ लागु औषधमा फँसेको छ, कतिपय एजेन्डाका यी सवालहरूमा राजनीतिक दलले एउटा बहस गर्नु पर्थ्यो, त्यो देखिँदैन कहीँ कतै चाहिँ। अब कतिपय सकारात्मक काममा पनि युवाहरू लाग्नु पर्थ्यो, खालि राजनीतिका लागि बन्द गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो भन्ने राजनीतिक दलले एउटा मोडा बनाइदिए, तर त्यस पश्चात नै युवालाई बिर्सिने संस्कार नेपाली राजनीतिमा हाबी छ।
हो
तपाईँ नगरमा आइसकेपछि तपाईँको राजनीतिक पृष्ठभूमि मात्रै छैन, तपाईँ एक आम रूपमा चाहिँ खेलाडी पनि हो। विगत लामो समयदेखि तपाईँ खेल जीवनमा पनि तपाईँ आबद्ध हुनुहुन्छ, धेरै खेल प्रेमी साथीहरू जो खेलकुदका खेलाडीहरू उत्पादन गर्नुभएको छ, त्यो आश पनि तपाईँमा छ।
हो, समस्या के छ भने अहिलेको मुख्य समस्या भनेको लागु औषध हो। हेर्नुहोस्, केही हदसम्म स्टार्टिङमा जोसुकै प्रहरी इन्चार्जहरू आउनुहुन्छ उहाँहरूले अलिकति कडाइका रूपले पालना गर्नुहुन्छ, अलिकति केही साथीभाइलाई समाउनुहुन्छ, पछि त्यो अलिकति फितलो भएर जान्छ। सबैभन्दा लम्की चुवाको लगायत यस्तै यस्तै नयाँ बजार जहाँ निर्माण हुन्छ त्यहाँ मैले देखेको के छु भने स्टार्टिङमा यो ड्रग्सको धन्दा अत्याधिक कारोबार हुने र गुन्डागर्दी ज्यादै हुने। अस्ति पनि भर्खरै यहाँ एउटा एटिएम होटल भाइहरूले स्थापना गर्नुभएको छ, त्यहाँभित्र राम्रो व्यवस्थापन गर्न सक्नु भएको छ, उहाँहरूलाई धन्यवाद छ। त्यही तल केही युवा साथीहरू बिचमा खुँडा प्रहार भयो, प्रहरीहरूले खोज तलास गरिरहेको छ। मलाई लाग्छ त्यो केसमा पनि केही न केही हदसम्म यी लागु औषध दुर्व्यसनीहरू र यो हजुरको यो के भन्छ यो टोली टोली बनाएर गर्ने यो डनगिरीहरू के के गुन्डागर्दी जस्तो भएको छ, यसलाई हामीले पनि न्यूनीकरण गर्न नेतृत्वमा पुगेका छौँ। यो प्रहरीको मात्र जिम्मेवारी हो, प्रहरीको मात्र जिम्मेवारी नभएर हाम्रो पनि जिम्मेवारी हो।
अब दबाब दिने ठाउँमा तपाईँ आइपुग्नुभयो कि हिजो चाहिँ यो किन भएन भन्ने थियो, अब तपाईँले पनि किन तपाईँ नेतृत्वमा आउनुभयो नि त, यो किन भएन भन्ने प्रश्न तपाईँलाई आउँछ।
हजुर हजुर हो।
अब
म के भन्छु भने यो हजुरको यो लागु औषध दुर्व्यसनी र यो झगडा गुन्डागर्दी गर्नुभन्दा अब यो हाम्रो युवा जीवनमा युवा अवस्थामा अलिकति एक्सर्साइजलाई व्यायामलाई भरे त्यो कराते होस्, ब्याडमिन्टन होस्, फुटबल होस्, भलिबल होस्, त्यहाँतिर ध्यान जाओस् भन्ने चाहन्छु। किनभने म पनि करातेको खेलाडी हुँ, ब्ल्याक बेल्ट थर्ड वानसम्म गरेँ मैले। त्योभन्दा पछि मेरो परिस्थितिले थोरै म राजनीतिमा बढी चासो दिएका कारणले मैले खेल क्षेत्रलाई भोलि मेरो थोरै ओझेल पर्यो, म यता लागेँ। तर पनि के हो भने कसैको प्यादा भएर लाग्नु, लागु औषधमा लाग्नु, दुर्व्यसनीमा लाग्नुभन्दा खेल क्षेत्रमा लाग्नु एकदम उत्तम हुन्छ। खेल क्षेत्रमा लाग्नु भनेको स्वास्थ्यका लागि पनि फाइदा, देशका निम्ति पनि फाइदा, अनि घरमा हेर्नुहोस् गार्जेनका लागि पनि धेरै राम्रो। किनभने छोरा ड्रग्स खाएर लट्ठिनुभन्दा एक्सर्साइज गरेर साँझ बस्नु ठिक।
हिजो तपाईँले खेल सुरुवात गर्दा धेरै खेलाडी भेटिन्थे, धेरै खेलाडीलाई खेल सिकाउनु भएको छ, अनुशासन सिकाउनु भएको छ। आज भट्टीमा धेरै युवा भेटिन्छन्, बिहान मर्निङ वाकमा युवाहरू भेटिँदैनन्, धेरै कम भेटिन्छ।
त्यो एकदम ठिक कुरा हो तपाईँको। मेरो हजुरको खेलाडीमा मैले मसँग जोडिएका साथीभाइहरू लगभग लगभग मैले धेरै त भन्दिनँ, म 75बाट 80% सबै सबल छन्, सक्षम छन्। जसो राष्ट्रिय च्याम्पियन मेरो मित वीरेन्द्र ओली हुनुहुन्छ, उहाँ आफ्नो उद्योगपति भएर बस्नु भएको छ। अनि दिपेन्द्र बटाला एउटा बैङ्ककै म्यानेजर हुनुहुन्छ। अनि एक दुई चारजना रसियातिर छन्, एक दुईजना कोरियातिर छन्। नेत्र बजगाई उद्योग गर्नुभएको छ, अनि मानसिंह बाबुले उद्योग गरेका छ। अनि खेलाडीहरू सेटलै नभए होइन, उहाँहरू व्यापार व्यवसायमा सेटल भयो। तर के छ भने जसै स्थानीय पालिका नगरपालिकाले गर्नुपर्ने पनि खेलाडीलाई हेर्ने दृष्टिकोण नगरपालिकाको पनि ठिक भएन। किन ठिक भएन भने अन्य नगरपालिका पनि को खेल क्षेत्रको मान्छेलाई विज्ञ लिएर कुनै न कुनै काहीँ न काहीँ राख्थ्यो। यहाँ खेल क्षेत्रमा पनि के भयो भने पहिलोचोटि हाम्रो एउटा युवा भाइ हुनुहुन्थ्यो, उहाँ पनि खेलाडी केही समय क्योकुसिन करातेमा आबद्ध हुन्थ्यो, चक्र खनाल। उहाँलाई 2 वर्षका लागि खेलकुदको जिम्मा दिनुभयो, उहाँको कार्यकाल सकियो। त्योपछि पुनः उहाँलाई जिम्मा पनि दिया जस्तो देखिन्न। र अर्को कुरा के भने एउटा पनि खेलाडीलाई यो जसै करातेको, ब्याडमिन्टनको, बक्सिङको खेलाडीलाई ल त राष्ट्रिय स्तरको खेलाडी होस्, तैँले यो खेल क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो मेयर साहबले त्यसलाई प्रोत्साहन दिएको पनि देखिएन,
स्थानीय सरकारले चाहिँ खेलाडीलाई गर्नुपर्ने जुन व्यवहार छ, जुन योजना थियो त्यो बनाउन सकेन होइन यो 4 वर्षमा।
सकेन। किनभने या हामी उहाँका डेलिगेसन लिएर पुग्न सकेनौँ कि अथवा चाहिँ उहाँको दिमागमा हामीले त्यो पुर्याउनै सकेन। पहिला त उहाँ पनि म खेलाडी भइरहँदाखेरि उहाँले मलाई राम्रै सपोर्ट गर्नुभएको थियो। 5वटा राष्ट्रिय स्तरका खेल लम्कीचुवामा भएको हो, ती 5वटा राष्ट्रिय खेलको उहाँ कुनैमा प्रमुख अतिथि र कुनैमा विशिष्ट अतिथि भएर उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो। पछिल्लो पटक विकास निर्माणमा सायद उहाँको बढी ध्यान गयो कि अथवा अन्यमा गयो कि वा हामीले उहाँसँग गुलामी टक्र्याउन सकेनौँ खेल क्षेत्रमा। उहाँले अहिलेसम्म एउटा खेलाडीलाई पनि यो खेलाडी हो, यो तपाईँले यो खेललाई अगाडि बढाइदिनु पर्यो भनेर ल्याएको कुनै पनि योजना ल्याएको मैले देखिनँ।
स्थानीय सरकार आइसकेपछि खेल क्षेत्र सुस्तायो, त्यो रियल कुरा हो।
सुस्तायो, एकदम सुस्तायो एकदम। त्योभन्दा पहिला हजुरको हाम्रा खेलकुद पनि हुन्थे, भरे त्यो 7 दलको मिटिङ हुन्थ्यो, 7 दलले खेलकुदका लागि केही बजेट छुट्याउँथ्यो। बजेट अहिले पनि छुट्याएको छ, तर त्यो कहाँ छुट्याउँछ, कहाँ खेलकुद हुन्छ त्यो हामी कहाँ थाहा हुँदैन हेर्नुहोस्।
खेलकुदमा आउने मान्छे पनि आफू पनि आउनु पर्ने भयो।
हो, किनभने उहाँको पकेटको आएन भने त जस्तो हामी जस्तो मान्छे आए त हामी खेलकुदलाई नै प्राथमिकता दिन खोज्छौँ, सायद त्यो भएर होला।
अहिले त गाउँ गाउँमा सिंहदरबार भनेपछि त्यो वडा वडामा गाउँ गाउँमा एउटा खेलको रौनक फरक हुनुपर्थ्यो।
हो, त्यो हुनु पर्थ्यो, त्यो हुन सकेन।
स्थानीय चुनाव आउनु अगाडिको रौनक बेग्लै हुन्थ्यो, फुटबल आयोजना हुन्थ्यो, कराते गेमहरू हुन्थ्यो।
हो, हुन्थ्यो हुन्थ्यो।
जब सरकार आइसकेपछि खेल र खेलाडीको जीवन माथि उठाउने खालका प्रोग्राम भए।
सायद खेलकुद आउने ठाउँमा कोरोना आएर पनि हुनसक्छ। हेर्नुहोस्,
2 वर्ष अगाडि पनि त्यस्तो देखिया थिएन।
अब मैले धेरै भन्न मिलेन, हाम्रै भर्खरै फुटेको पार्टी छ, मैले धेरै कुरा बोलिरहँदाखेरि यो पार्टी अलग भएर बोल्यो भन्ने कुरा आउनसक्छ। त्यो त अब हजुरहरूले नै बुझ्ने कुरा म भन्दिनँ।
अब जस्तो अब नजिकै चुनाव छ, तपाईँ एउटा राजनीतिमा लागे मान्छे पनि हो, कम्तीमा यो पार्टीको अहिले त हिजो सांसद पनि यहाँ चाहिँ एउटा एक हुँदाखेरि एमाले जित्यो, मेयर पनि एमाले जितेको अवस्था थियो, कतिपय वडामा एमालेका वडा अध्यक्ष छन्। पार्टी फुट पछाडिको अवस्था त्यस्तै रहन्छ या तपाईँको पार्टी जबरजस्त ढङ्गबाट चाहिँ अझै यो स्थानमा आउने सक्ने सम्भावना देखिन्छ, त्यो आधारमा तपाईँहरू लाग्नु भएको छ?
यस्तो छ रमेशजी, पार्टी फुट्यो, पार्टी टुटफुटको असर पर्दैन भन्ने कुरा होइन, असर एकदम पर्छ। र अर्को कुरा के हो भने मैले 7-8वटा वडा कमिटीहरू गठन गरेँ। मैले जहाँ मान्छेहरू दबिएका थिए, च्यापिएका थिए, कार्यकर्ताहरू जसले ठाउँ पाएको थिएन, जोसँग मान्छे थियो, आज हेर्नुहोस् हिजोका जिम्मेवार मुखियाहरूसँग मान्छे छैन। एउटा चाहिने सामान्य मान्छेसँग, एउटा हलो जोत्ने मान्छेसँग, एउटा गरिबको छोरासँग मान्छे छ। हाम्रो नेतृत्व के छ भने अहिले पनि मुखिया खोज्छ, जिम्मेवार खोज्छ, अनि हामी के खोज्छौँ? अहिले मुक्त कमाया खोज्छौँ, कमलरी खोज्छौँ, गरिब मान्छे खोज्छौँ, हामी जस्तै दाजुभाइहरूलाई खोजेर हिँडेका छौँ। दबेको अनि ठाउँ नपाएको साथीभाइ सबै हामीसँग छ। र अहिले पनि हेर्नुहोस्, लम्कीचुवामा नगरको अध्यक्ष विश्वेश्वर, उपाध्यक्ष खगेन्द्र, सचिव म भइरहँदा, उपसचिव केशव कुमार कार्की, क्षेत्रीय कमिटीको अध्यक्ष लोकराज तिमिल्सिना, सचिव महेन्द्र ढुङ्गाना, अनि जिल्ला कमिटीको सम्पूर्ण साथीहरू लगभग लगभग बहुमतपूरक र तल्लो लेभलका वडा कमिटीका साथीहरू लगायत सबै हामी समाजवादीमै छौँ। तपाईँले देखिरहनु भएको छ। अब त्यहाँ त हामीले हिजो जसलाई सिफारिस गरेर टिकटमा सिफारिस गऱ्यौँ, उहाँहरू जनताबाट अनुमोदित हुनुभयो। अनुमोदित गर्न त हामी जस्तै साथीभाइ कार्यकर्ता नै लागेर हाम्रै खुन पसिनाको भोटले उहाँले अनुमोदित भएर जानुभएको हो। अब सायद पैसाले कसैले जितेको कुरा भान गर्छ भने कोही कोही साथीभाइ त यहाँ 2 नम्बर वडालाई 5 नम्बर भन्थे, 5 नम्बरलाई 7 नम्बर हो भनेर भाषण गर्थे। त्यहाँ हामीले तल हामी जुझेर सच्याएर अगाडि बढ्थ्यौँ, ती साथीभाइ पनि जितेर गएको हो। किनभने जो ग्रास लेभलमा मान्छे नै थिएन, उनले मान्छे नै चिन्थेनन्, टीका राम बजगाईलाई चिन्थे, तर टीका राम बजगाईको पछिल्लो उभिने मभन्दा बढी जुझ्ने मान्छेसँग उहाँको परिचय थिएन, ती मान्छे पनि जुझेका हुन्। ती जुझ्ने अनि पार्टीमा सिफारिस गर्ने लाग्ने त हामी सबै यहीँ छौँ, पार्टी कमजोर छैन,
नेता जहाँ गए पनि कार्यकर्ता तपाईँहरूसँग छन्,
कार्यकर्ता हामीसँग छ। त्यो त हजुरको माहौलले पनि देखाएको छ, त्यस्तो अप्ठ्यारो छैन। उहाँहरू पनि कहीँ जानुहुन्न, नेता पनि यहीँ आउनुहुन्छ, ढुक्कै रहनुहोस्, विश्वास छ।
तपाईँहरूलाई त्यो विश्वास छ।
उहाँहरू पनि कहीँ पनि जानुहुन्न, किनभने उहाँले देखाएको बाटोमा हामी बसेका छौँ, उहाँ आफ्नै बाटोमा फर्किन्छ।
झपट रावल र महादेव बजगाई आउनुपर्ने ठाउँ यही हो,
अब त्यो त केपी ओली कमरेडले देखाइहाल्नु भयो नि उहाँ कहाँ जाने भन्ने कुरा।
भीम रावलले आउने ठाउँ पनि यही हो।
अन्त त विकल्पै छैन, भीमरावले देखाएको बाटोमा हामी छौँ रमेशजी, जहाँ रहनु
हिजो धेरै ठाउँमा जानुभएको छ नि त, भीम रावल कार्यक्रममा तपाईँ जानुभयो, स्वागत गर्नुभयो, हिँड्नुभयो, डुल्नुभयो।
हो। हिजो भीमराव आउँछ भन्ने कुरा एक महिना अगाडि त आउँदा हामी भीमरावको स्वागतका लागि तयार हुन्थ्यौँ। आज भीमराव आइरहँदा उहाँसँग सम्बन्ध भएका मान्छेले अनुरोध गरेर मान्छे लिनुपर्ने अवस्था आछ। उहाँ अस्ति भर्खरै के एउटा के कुम्भ मेला कि के मेला के गरुड पुराण कि विष्णु पुराण भयो अरे काठमाडौँमा। त्यो पुराण भइरहँदा माओवादीबाट आएको रामबहादुर थापा बादल अध्यक्ष मण्डलको सदस्य बस्न भ्याउनु भयो। हाम्रो राष्ट्रभक्त डाक्टर भीम रावल त्यहाँ पनि अट्नु भएन। उहाँ अट्ने कहाँ त? उहाँले देखाएको बाटो यो होइन। उहाँले यो बाटो देखाउने, आफू त्यहाँ गयो उहाँलाई सुख हुन्छ
राजनीतिमा अब नेताहरूले कस्तो भयो भने मैले जे गरेँ त्यो ठिक भन्न थालेँ कि केन्द्रमा चाहिँ तपाईँहरूको कहिलेकाहीँ भावना चाहना तपाईँ भने नि म चाहिँ लागेँ, हिजो पनि गयौँ हामी स्वागतको लागि भन्नु, कहिलेकाहीँ तपाईँहरूको भावना कहिल्यै सम्बोधन भएन है उनीहरू केन्द्रमा बस्ने नेताहरूले।
हो। हेर्नुहोस् रमेशजी, उहाँले हामी लाग्यौँ अरू पनि लाग्छ र भन्ने एउटा भावना लिनुभयो। अर्को कुरा कार्यकर्ताको र जनताको भावनालाई उहाँले बुझ्नु भएन। अहिले खै त उहाँका पछाडि त हिजो देखिने तामझाम त अहिले देखिएन। यसको मतलब के हो? कार्यकर्ताको भावना बुझेर नेतृत्वले काम गरे नेतृत्व सेप हुन्छ। नेतृत्वले म नै नेता हुँ, मेरो पछि दौडिनुपर्छ भने कसैको दाल भात त नेतृत्वको घरमा पाक्दैन नि रमेशजी। हामी भात दाल त आफ्नै घरमा पकाएर खान्छौँ। म नगरको अध्यक्ष हुँ, मैले मेरो पार्टीमा लागेको कसैलाई भात दाल पकाएर खुवाएको छैन। अनि मैले मेरो पार्टीको कार्यकर्तालाई मैले आदेश दिन मिल्छ? सबैको कुरा सुनेर, सबैको बहुसङ्ख्यक कुरा सुनेर, बहुसङ्ख्यक कुरा मानेर निर्णय गरेर मैले अगाडि बढ्दा मेरो इज्जत रहन्छ। म पार्टीको नगरको अध्यक्ष हो, मैले जे चाहे त्यो हुन्छ भनेपछि म पनि सकिएर जान्छु। यही हो मैले बुझेको कुरा।
भीम रावलका पछाडि अब कार्यकर्ता छैनन्
अब कार्यकर्तै छैन भन्न खोजे होइन,
होइन, जुन कार्यकर्ता तपाईँहरूको सँगै हुँदा थियो नि एउटा हिजो एउटै पार्टी हुँदा, अब अहिले रहेन नि।
त्यो त आम जनसमुदाय, तपाईँ पत्रकार मित्रहरू सबैले देखेकै कुरा हो, भन्नुपर्ने आवश्यकतै छैन। अब आज हेर्नुहोस्, उहाँ हो आज जसै उहाँ सुदूरपश्चिमको इन्चार्ज भइरहँदा भानुभक्त कमरेड यहाँको सह इन्चार्ज, सुदूरपश्चिम सह इन्चार्ज हुनुहुन्थ्यो, कर्ण थापा अध्यक्ष हुनुहुन्थ्यो।
अनि तपाईँहरूको पनि आफ्नो मूल्याङ्कन हुन्छ नि त।
आज भानुभक्त जोशी पनि आउनुभयो। अब भोलि पर्सि कहिले हो, कहिले सायद जुर्छ, उहाँको पनि सायद जुर्ला। उहाँ हाम्रो नेता नै हो, उहाँलाई त्यहाँ बस्नुभन्दा यहाँ बस्नु र हामी हाम्रो अभिभावकत्व ग्रहण गरिदिनु नै उहाँका लागि पनि उत्तम हुन्छ, हाम्रो लागि पनि उत्तम हुन्छ भन्ने मलाई लाग्छ।
जे स्थान पहिला थियो पछि फर्केर आउने नेताहरूको पनि स्थान त्यही रहन्छ,
अब पार्टी त उहाँले नै बनाएको, हिजो कार्यकर्ता हामीलाई बनाएको, केही केही कमी कमजोर रह्यो होला उहाँको, किनभने हामीलाई बाटोमा छोडेर जानुभयो। कहिलेकाहीँ बाबुआमा के हुन्छ भने बाटोमा छोराछोरीलाई छोडेर पनि केही काम गर्न गएका हुन्छन्, पछि फर्केर आउँदाखेरि हामी बाबुआमालाई छोड्दैनौँ, बाबुआमाको अँगालो हाल्छौँ नि, त्यही स्थान रहन्छ हाम्रो।
त्यही स्थान रहन्छ।
उहाँहरू आदरणीय हो, भरे महादेव बजगाई हुन्, झपट रावल हुन्, भरे भीम रावल हुन्। आज भानुभक्त कमरेड आइसक्नुभयो, उहाँ हाम्रो यहाँको नेता नै हो, उहाँलाई स्वागत गरिसके र उहाँहरूको पनि स्वागत छ।
गाउँ स्तरमा अब तपाईँ त अहिले धेरै ठाउँमा पनि गइराख्नु भएको छ, आफ्नै क्षेत्रमा हिँड्दाखेरि कार्यकर्ताले के भन्छन् खास चाहिँ हुन्छ नि, गाउँका जनता यो कुरा चाहिँ भएन या यो चिज भयो हुन्छ नि, आफ्ना सुझावहरू त केही होला नि दिइरहेको छ,
गाउँका आम जनसमुदाय र पार्टी कार्यकर्ताले के भन्छ भने सबैभन्दा बढी आवश्यकताभन्दा बढी झुटो नबोल, धेरै झुटो बोलेपछि मान्छेले थाहा पाइहाल्छ। जति गर्न सक्छौ त्यति बोल, जे गर्छौ त्यही गर, बोल। आश्वासन धेरै बाँड्ने, काम कति नगर्ने, चुनाव जितेसकी भागी जाने र पार्टी नेतृत्वले कार्यकर्तालाई एक बाटो देखाउने, आफू अन्त भाग्ने जो प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य गर भन्छ।
त्यो तपाईँ सम्झाइराख्नु भएको छ। हामी गर्न सक्दैनौँ, गर्छौँ, त्यो चाहिँ हामीलेबाट गल्ती हुन्न भन्ने कुरा चाहिँ।
नै हामीबाट उहाँहरूले के भन्नुभयो भने तपाईँहरूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, ठिक ठाउँमा बस्नु भएको छ, तपाईँको ठिक छ, तर तपाईँहरूले त्यो बाटो नलिनु होला भन्नुहुन्छ। उहाँहरूले हामीलाई सम्झाउनुहुन्छ। आज यस्तो समय आयो, नेताबाट होइन कि कार्यकर्ता र जनताबाट हामीले शिक्षा लिनुपर्ने अवस्था आयो र हामी त्यो कुरालाई अनुसरण गरेर जनता, कार्यकर्ता र आम सर्कलका साथीभाइ, युवा पङ्क्ति सबैको कुरालाई समेटेर नै अघि बढ्दा हाम्रो कल्याण छ। तर नेतृत्वको पछाडि झोला लिएर नेतृत्वलाई जय होस् भनेर हिँडिरहँदा जनताले जिताउँदैनन् कि भन्ने हामीले लागिसक्यो। जो
नगरको अध्यक्ष अब त तपाईँको एउटा चुनावी योजना प्लान पनि कार्यकर्ता माझमा थाहा हुन जरुरी छ। कहीँ कतै अब यदि अब आइहाल्यो भने त आइहाल्यो भयो, नआए पनि पार्टीलाई जित बनाउँछु भन्ने त्यो दाबी छ होइन मनमा चाहिँ?
एकदम एकदम हजुर, त्यो त भने नि मैले, टिकट सिफारिस गरेर पठाउनेहरू त सबै यहीँ छन्, भोट हाल्ने हामीसँगै छन्, भोट लिएर नेतृत्व पो गएको हो त।
यो चुनावमा तपाईँ उठ्नुहुन्छ?
यहाँ हजुरलाई सुन्नुहोस्, यहाँ हिमाचल राज भट्टराई पनि यो क्षेत्रबाट लडेर जानुभयो, आज कहाँ हुनुहुन्छ?
पार्टीले दियो भने तपाईँ उम्मेदवार बन्नुहुन्छ?
त्योभन्दा अगाडि अरू पनि थिए, कहाँ गए? नेतृत्व त आइरहन्छ गइरहन्छ, हामी कार्यकर्ता र जनता त यही छौँ।
यो चुनावमा टीकाराम बजगाईको उम्मेदवार बन्ने इच्छा छ?
हेर्नुहोस्,
पार्टीले दियो भने
राजनीतिमा मान्छे जोगी बन्न त कोही लाग्दैन नि। म 54 सालबाट लागेको हो, आज 78 साल भइसक्यो। म पार्टीको जिम्मेवारीबाट कहिल्यै विमुख छैन र पार्टीले मूल्याङ्कन गरेर तपाईँका लागि यो पद स्विट छ, तपाईँ यो पदमा लड्नुहोस् भनेर मलाई टिकट दिएछ भने र जनताले मलाई भोट दिएछ भने, भोट त जनता दिन्छ, किनभने म गलत गर्दिनँ, गलत गरे पनि छैन, र पार्टीले मूल्याङ्कन सही गरेर मलाई टिकट दियो भने म चुनाव लड्छु,
जनताको पक्षमा अझ जिम्मेवार भएर काम गर्नुहुन्छ।
अझ जिम्मेवार भएर सशक्त भएर म लाग्छु।
अहिलेका गाली ताली पनि हेरिराख्नु भएको छ नि त, जनप्रतिनिधिले खाइराखेको।
हो, त्यो त मेरो लागि शिक्षा हो नि। आज जनप्रतिनिधिले जे गलत गरेको छ त्यो मैले गल्ती गर्नुहुन्न भन्ने कुरा त मैले सिकिसकेँ नि। किनभने आज मैले देखेको छु, मेरो वडा होस् अथवा अर्को वडा होस्, मेरो नगरपालिकाको नगरपिता होस्, भरे अर्कै नगरपालिकाको होस् अथवा सांसद होस्, उहाँहरूको गतिविधिलाई कुन गतिविधि ठिक छ र कुन गतिविधिको विरोध गर्छन् जनताले, त्यो मैले बुझेको छु। त्यो आज जनतालाई मन नपरेको कुरा त भोलि मैले गर्न भएन नि त। त्यो नगरिरहँदाखेरि त मलाई जनताले विश्वास गर्ने हो, मलाई त्यो लाग्छ।
तपाईँ आगामी चुनावमा एउटा उम्मेदवार पदमा जनताले देख्छन्,
तयारी रहन्छ त्यसका लागि।
मेयरमा लड्नुहुन्छ कि वडा अध्यक्ष बन्नुहुन्छ?
अब पार्टीले मलाई जे दिन्छ म त्यसमा लड्छु, किनभने मभन्दा सिनियर नेताहरू पनि यहाँ छन्, कर्ण जोशी, बखत विष्ट, लोकराज तिमिल सेना, पूर्ण विष्ट, पदम रावलहरू लगायतका थुप्रै पार्टीका मभन्दा अग्रज कार्यकर्ताहरू पनि, नेतृत्व पनि छ।
यदि आएको खण्डमा पछि हट्ने पक्षमा छैन।
उहाँहरूले ल हामी हाम्रो यो हो, तपाईँ यहाँ लाग्नुहोस्, यो तपाईँको जिम्मेवारी हो भनेर दिएको बेलामा म राजनीतिमा गर्नुपर्ने लगाउनु पर्ने सूत्रहरू सबै प्रयोग गरेर म त्यसको लागि तयार हुँ।
अहिले सामाजिक सञ्जाल हेर्दा कतिपय हिसाबमा युवाहरूको टिका टिप्पणी पनि देखिन्छ, अलि राजनीतिप्रति वितृष्णा हुने खालका कुराहरू पनि लेखा पाइन्छ। कम्तीमा अब तपाईँ नेतृत्वमा आएपछि आम युवा यो अन्तर्वार्ता सुन्ने र हेर्नेलाई के भन्नुहुन्छ खास राजनीतिको परिभाषाको सन्दर्भमा कुरा गर्दा या आफ्नो क्षेत्रको सुधार, देशभरि सुधार्ने ठेक्का तपाईँको होइन, तर जहाँ नेतृत्व गर्नु भएको छ त्यहाँ त सुधार्न सक्नुहुन्छ नि।
हो रमेशजी, खास कुरा के छ भने सही कुराको हजुरको अनि सही कुरालाई सही कुरा भन्ने प्रवृत्तिको विकास गरौँ। केही केही साथीभाइको कुरा के छ भने सहीलाई पनि मात्रै विरोध गर्ने, आलोचना गर्ने मात्रै छ। सकारात्मक आलोचना गरिदिएपछि सुध्रिने मौका पाउँछ र सकारात्मक आलोचना गर्ने भूमिकाको पनि विकास गरौँ, नकारात्मक भूमिका के अरे क्रियाकलापको विरोध नै गरौँ। र अर्को कुरा के रह्यो भने हामी युवा होस् अथवा पार्टीमा लागेका जिम्मेवार व्यक्ति छौँ, हामीले नेतृत्वमुखी नभएर जनतामुखी बनौँ। हामी नेतृत्वको घरमा पूजापाठ गर्न जाने, यो यसो प्याकिङ लिएर जाने, अनि हाम्रोमा त अहिले यतातिर के छ भने केही केही कार्यकर्ता वडा अध्यक्ष समेत भइसकेका साथीभाइहरू अहिले नयाँ सुनेको छु मैले भर्खरै, यो के दुम्सीको मासु खुवाउने चलन छ अरे क्या अहिले दुम्सीको मासु खुवाउने प्रवृत्तिको विकास नगरौँ भन्ने कुरा छ।
अहिले
अब हामीले जनतालाई भरे मिठो बोली दिउँ र बोली मात्रै मिठो होइन, क्रियाकलाप ठिक गरौँ। मेरो त बोलीमा मिठास छैन, हेर्नुहोस्, अलिक म सायद खेल क्षेत्रबाट आएकोले होला म अलि ठेट बोल्छु, अलिक कडो बोल्छु, तर मेरो मनोभावना सबैप्रति सकारात्मक छ। मैले काम सही गर्छु। मैले पनि कुनै दिन गलत गरेछु भने हाम्रा युवा साथी हुन् अथवा यो एफएम सुनिरहनुभएका सम्पूर्ण जनसमुदाय न्यायप्रेमीहरूले मैले गलत गरेको छु भने तपाईँको यो गलत हो है, तपाईँ यहाँनिर सच्चिनुहोस् भनेर भनेको खण्डमा म त्यसको गलत प्रतिक्रिया नदिएर म स्वतः सच्चिएर म राजनीतिलाई सही बाटोमा डोर्याउनेछु भन्ने मैले अभिप्राय लिएको छु।
अन्तिममा केही छुटेको छ मनका कुरा जो जनतामा जानुपर्छ, तपाईँको दिलमा बसेका कुराहरू?
जनतामा जानुपर्ने खास कुरा के हो भने अहिले जो भएको छ, जो हाम्रो पार्टी फुट्यो, किन फुट्यो भन्ने कुरा सबै जनताले बुझेको छ। रामायण पढ्ने र भट्ट्याउने साथीभाइहरू बाहेक न्यायप्रेमी जनसमुदायले के बुझ्नु पर्यो भने केपी ओली कमरेडले, तत्कालीन एमालेका अध्यक्ष केपी ओलीले जो 5 वर्षका लागि संसद जो थियो त्यसलाई दुई दुईचोटि विघटन गर्नुभयो, प्रतिगमन गर्नुभयो, त्यो अदालतले नै गलत हो भनेर उहाँहरूले गरेका क्रियाकलाप उल्ट्याएर उहाँलाई सत्ताबाट उहाँ बाहिर जानुभयो। हाम्रो party Nepal communist party, एकीकृत समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र अनि मधेसी दलहरू लगायत सबैले उहाँलाई शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ, उहाँलाई हामीहरूले समर्थन गरेर प्रधानमन्त्री बनायौँ। र केपी ओली कमरेडले जो आफ्नो एकलौटी आफू बाहेक अर्को कुरा नसुन्ने गरेर जो प्रवृत्तिको विकास गर्नुभएको छ त्यसको विरोध गरौँ र सबैको सामूहिक निर्णय मान्ने बानीको विकास गरौँ, सामूहिक निर्णय गरौँ। एकल निर्णय मैले पनि गर्न हुँदैन, म नगरको अध्यक्ष हो। केपी ओली यो देशको एउटा गरिमामय पार्टी, जो पार्टीमा मैले लामो योगदान गरेँ त्यो पार्टीमा उहाँ अध्यक्ष हुनुहुन्छ, त्यो पार्टीमा उहाँ पनि सचिव हुन् र भोलि वाम गठबन्धन एक हुने सिलसिलामा सायद उहाँ पनि यो पार्टीमा आउन सकुन्। सबै यो वाम गठबन्धनमा सबै अटुन् र वाम एकता होस् र आम नेपाली जनसमुदायको प्रगति होस् भन्ने म चाहन्छु।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेशजी, तपाईँलाई पनि।
आदरणीय दर्शक महानुभावहरू र रेडियो सुन्ने श्रोता महानुभावहरू, आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी समाजवादीका लम्कीचुवा नगरपालिकाका अध्यक्ष टीकाराम बजगाई हामीसँग हुनुहुन्थ्यो र उहाँसँग हामीले सारमा युवा नेतृत्वमा आइसके पश्चात परिवर्तन हुने राजनीति जुन सिनारियो देखेको छ, यी विविध सवालमा कुराकानी गऱ्यौँ र त्यो सँगै कैलाली क्षेत्र नम्बर 2 लम्कीचुवा नगरपालिका यी सवालमा चाहिँ सङ्गठन विस्तारका विविध अभियानको विषयमा पनि आजको कार्यक्रममा छलफल गऱ्यौँ। बहस हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।